क्या सुन्दर कालिगण्डकी रिभर र कालिगण्डकी करिडोर। यता भने यस्तो पहाड छ। उता माथि कालिगण्डकी रिभर बग्दैछ, तल तल जाँदैछ। अनि यतापट्टि भने पिच रोड तपाईँले देख्न सक्नुहुन्छ, यसरी टाढा तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै माथि माथि यसको तल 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 बनेर माथिसम्म गएको छ।
देखाउँदा देखाउनु पनि हाम्रो नानी तपाईँहरू पत्र ल हाम्रो पत्रकार सर आउनुभयो।
ए तपाईँको
हाम्रो पिपलडाँडा जिरोमा एकदम राम्रो उहाँहरूले नास्ता पानी गरेर हामीसित पनि एकदम सही एउटा इन्जोयहरू पनि दिनुभयो। उहाँहरू पत्रकारलाई हामी नमस्ते गर्छौँ। यता हेर्नु हाम्रो व्यापारी सङ्घलाई
अलिअलि हालिदिइहाल्छु नि।
यो हाम्रो ठाउँ चाहिँ रामदी पिपलडाँडा ठाउँ हो, रम्बा 3 पर्छ।
रम्बा
र यसमा चाहिँ
यो कालिगण्डकी करिडोर आइयो नि त अहिले होइन? ठ्याक्कै यहाँ आएर सकिएको यो
काली होइन, यसको रुट त अगाडि छ, तर यहाँ
कहाँबाट अब फेरि कालिगण्डकी अब जाने रुट?
अब यहाँबाट जान त कालिगण्डकी कोरिडोर त यहाँबाट रामदी जानु पर्यो, यही पोखराको हाइवेमा मिसिएर।
हजुर,
त्यसपछि पोखरा रामदीको त्यो पक्की फलामे पुलबाट उता गयो, उता गएपछि तपाईँको रेडी रानीमहल, त्यसपछि तपाईँको चाइना बोर्डर मुक्तिनाथ भएर जान्छ,
रानीमहल
यो जे होस् गैँडाकोटबाट अब निस्क्यो भने चाहिँ मुक्तिनाथ पुगिन्छ करिडोर।
पुगिन्छ। यता चाहिँ अलिकति बाटो चाहिँ सफल भएको छैन। यो सफल भयो भने हामी मुक्तिनाथ जानलाई, चाइना बोर्डर जानलाई हामीलाई अति नजिक र धेरै सुविधा सजिलोसित गइन्छ।
लाग्दैन के हाम्रो समाजमा त्यो कमी छ क्या अहिलेसम्म।
कालिगण्डकी करिडोरको यात्रा गर्दा गर्दै यति बेला भने पिपलडाँडा आइपुगेको छु। खास गरी गैँडाकोटको कालिगण्डकी चोकदेखि यहाँसम्म आइपुग्दा 131.7 किलोमिटर दूरी रहेको छ र 131.7 किलोमिटर दूरी पार गरिसके। कालीगण्डकीको यात्रा गर्ने क्रममा अब भने म पिपल डाँडातर्फ जाँदैछु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म कालिगण्डकी करिडोरको यात्रा गर्दैछु। यो अर्को एपिसोड हो। योभन्दा अगाडि विभिन्न एपिसोडहरू मैले कालीगण्डकीको यात्रा गर्ने क्रममा देखाएँ र अहिले भने म अब पिपल डाँडातर्फ लाग्दैछु र यतापट्टि तपाईँले कालिगण्डकी रिभर देख्न सक्नुहुन्छ र यसरी कालिगण्डकी करिडोरमा म यात्रा गर्दैछु। र आज भने फेरि पनि म तपाईँलाई कालीगण्डकीको दृश्य देखाउँदै अगाडि बढ्दैछु र पिपल डाँडासम्म पुग्नेछु र त्यहाँबाट फेरि पनि कालिगण्डकी करिडोरको यात्रालाई जोड्दै जानेछु। तर अहिले भने म तपाईँलाई यहाँका दृश्यहरू देखाइरहेको छु। जुन यो ठाउँ अब पाल्पाको रामपुर नगरपालिका छोड्दै अब भने रम्भा भन्ने छ होइन, रम्भा भन्ने ठाउँमा आइसकेको छु। अब यो रम्भामा फाँट छ, यहाँ बिस्तारै विकास हुँदैछ। अब यो कालिगण्डकी करिडोरले गर्दा निकै यहाँ चाहिँ सहज बनेको छ आवत जावतको लागि। र तपाईँले यता यो ठुलो बस्ती देख्न सक्नुहुन्छ, यसरी फाँट छ यहाँनिर र एउटा यहाँ पुल छ। अब पुल क्रस गर्दैछु म। यो कर्मदी खोला हो, कर्मदी खोला भन्ने रहेछ। यो खोला पनि कालिगण्डकी नदीमै मिसिएको छ। अब यसरी अर्को यतापट्टि भने साठी बजार भनेको छ। साठी बजार हो यो सानो बजार छ। साठी बजार बस्तीको विकास हुँदै गइरहेको छ। सडक सञ्जालले गर्दाखेरि सडक जोडिएपछि, सिद्धार्थ हाइवेमा जोडिएपछि यसरी चाहिँ सहज बनेको छ अहिले आवत जावतको लागि बुटवल जान र अनि त्यसपछि पोखरा जानलाई र यता भने नारायणगढ भरतपुर चितवन निस्किनको लागि यो साठी बजार म अहिले आइपुगेँ। र यहाँ सानो बस्ती बजार छ, सानसाना पसलहरू रहेका छन् यहाँ। यो हो कालिगण्डकी करिडोर। पिपल डाँडातर्फ म लाग्दैछु। अब केही बेरमै पिपल डाँडा आइपुग्छ। यहाँ यस्तो झरना छ, सुकिसकेको रहेछ पानी चाहिँ। पहिला यहाँ चाहिँ खुब पानी आउँथ्यो। यस्तो छ यो झरना चाहिँ है, सानो झरना। यतापट्टि भने यस्तो छ, हेर्नुहोस् यो पिपल डाँडा जाने सडक, यो कालिगण्डकी करिडोर हो। र अब यहाँबाट करिब 6 किलोमिटर दूरी छ पिपल डाँडा आइपुग्न। पिपल डाँडा आइसकेपछि सिद्धार्थ हाइवे आउँछ र सिद्धार्थ हाइवे हुँदै उत्तरमा पोखरा, दक्षिणमा बुटवल पुगिन्छ। ल अहिले भने यो कालिगण्डकी करिडोरमै म तपाईँलाई यात्रा गर्दै यहाँका भिडियोहरू देखाउँदै गरिरहेको छु। हेर्नुहोस् यहाँ पानी पनि पाइँदो रहेछ, राम्रो छ ठाउँ। अहिले यता चाहिँ कालिगण्डकी रिभर गहिरो छ, यता अनि भिरै भिर छ, चट्टानै चट्टान भएको पहाड छ, यस्तो छ। अब घाम चाहिँ तिरै लागेँ म, पश्चिमतिरै लागेछु म। यसरी कालिगण्डकी करिडोरको यात्रा गर्दा गर्दै यहाँ आइपुगेँ। अब थकाइ पनि लागिसक्यो बोल्दा बोल्दै, अनि आउँदा आउँदै घुम्ती मोडहरू घुम्दै घुम्दै जति चलाए पनि उति नै जस्तो लाग्छ। फराकिलो सडक छ अनि सर गाडीहरू फाटाफुट्टा कहिले काहीँ देखिन्छ, नत्र भने पुरै बाटो त एकदम शान्त चुपचाप छ। यही करिडोरमा यात्रा यसरी आनन्दले गर्न पाइन्छ। ल हेर्नुहोस् यो पिच, खतरा पिच रोड देखिएछ, कति राम्रो देखिएछ, चिटिक्क परेको, चलाउन पनि मजा आइरहेछ होइन। यसरी नै यो पिच हुँदै हुँदै अब म भने पिपल डाँडा पुग्नेछु। पिपल डाँडाबाट त्यहाँबाट मैले निर्णय गर्नेछु कहाँ जाने भनेर। जे होस्, कालिगण्डकी करिडोरको यात्राको विभिन्न एपिसोड हुँदै यहाँसम्म आइपुगेँ र यो अर्को एपिसोड म तपाईँलाई देखाइरहेको छु। अति सुन्दर ठाउँ जुन पहाड भिरालो कटान गरी बनाइएको र यतापट्टि भने कालिगण्डकी रिभर, यसरी कालिगण्डकी रिभर यहाँबाट निलो देखिन्छ। अब केही दूरी मात्रै बाँकी छ अब पिपल डाँडा आइपुग्नलाई। रम्बा गाउँपालिका वार्ड नम्बर 1 हुङ्गीमा स्वागत भ्रमण गर्नुभएकोमा धन्यवाद भन्दैछ। रम्बा गाउँपालिका चाहिँ पार गरिसकेँ म। अब भने अर्कै ठाउँ हो यो सायद मलाई लाग्छ। अगाडितिर सानो पुल छ। यसरी नै म यात्रा गर्दैछु कालिगण्डकी करिडोरको र तपाईँ सँगै यो यात्रा गरिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। यहाँनिर अझै पिच बनेको छैन, यहाँ पहिरोग्रस्त क्षेत्र रहेछ यो। यतापट्टि अगाडि भने पुल छ। यस्तो कतै कतै भने यस्ता ठाउँहरू चाहिँ देख्न पाइन्छ, नत्र भने बाँकी सबै ठाउँमा पिचै पिच छ। अहिलेसम्म यात्रा गर्दै गर्दाखेरि देखिएका दृश्यहरूमा मैले सबै देखाएँ। र यस्तो रमाइलो कुनै कुनै ठाउँमा झन् अति रमाइलो छ होइन। पुरै हेर्नुहोस् त, यहाँबाट उताको पिच पनि देखिएको छ सर होइन, यस्तो मजाको छ। र अगाडि पनि यस्तै छ यो प्राकृतिक सौन्दर्यता होइन, सँगसँगै कालिगण्डकी रिभर, यता बस्तीमा मानिसहरूले आफ्नो आफ्नो बाख्राहरू चराएर फर्किँदै यस्तो विभिन्न दृश्यहरू यहाँ देख्न सकिन्छ। अब कति सुन्दर छ, यहाँबाट परको हेर्ने हो भने कति सुन्दर देखिएको छ पिच, अगाडि पनि त्यस्तै छ। यो कालिगण्डकी करिडोरमा यात्रा अवश्य पनि गर्नुपर्ने हो, सुन्दर दृश्य हेर्नको लागि। र यो बाटो सहज पनि छ यात्रा गर्नलाई। म यहाँबाट थोरै तपाईँलाई यहाँको दृश्य देखाउँ कि भनेर चाहिँ रोक्दैछु। ल आहा, क्या सुन्दर कालिगण्डकी रिभर र कालिगण्डकी करिडोर। यता भने यस्तो पहाड छ हल्का। उता माथि कालिगण्डकी रिभर बग्दैछ, तल तल जाँदैछ। अनि यतापट्टि भने पिच रोड तपाईँले देख्न सक्नुहुन्छ, यसरी टाढा तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै माथि माथि यसको तल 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 बनेर माथिसम्म गएको छ। आहा, क्या सुन्दर देखिन्छ हेर्नुहोस् त यो कालिगण्डकी करिडोर। यो पिपल डाँडामा साँच्चै नै पिपल डाँडा नभए पनि, पिपल नभए पनि यो सुन्दर दृश्य देखिएको छ अगाडि। अहिले यति बेला बादल लागेको छ, घामलाई बादलले छेकेको छ र अब ठ्याक्कै अगाडि पिपल डाँडाले यो चाहिँ कालिगण्डकी सडकले पिपल डाँडाको यो यहाँनिर 0 किलोमिटर भनेर यहाँ देखाएको छ। पिपल डाँडा त्यहाँनिर पिल्ल रहेको छ र अब भने यहाँबाट कालिगण्डकी करिडोर सकिन्छ। अब पिपल डाँडामा गएर सिद्धार्थ हाइवेमा जोडिन्छ। यसरी आजको यात्रामा मैले यिनै दृश्यहरू देखाउँदा देखाउँदै यहाँसम्म आइपुगेँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। त्यसै गरी कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला भन्दै म चाहिँ पिपल डाँडाको यो चोक, खास गरी सिद्धार्थ हाइवे मिसिएको ठाउँलाई देखाउने म खोज्दैछु। अगाडि थोरै अब अगाडि बाँकी छ। यहाँनिर पिपल डाँडा भनेर अगाडिपट्टि एउटा बोर्ड लेखिएको छ। हो, अब देखिएको यो दृश्य चाहिँ ठ्याक्कै अगाडिपट्टिको क्रस भएको छ, त्यो चाहिँ यहाँ पिपल डाँडा भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी पिपल डाँडा भनेर डाँडा भनेर लेखिएको छ होइन। अब अगाडि देखिएको चाहिँ सिद्धार्थ हाइवे हो। अब म भने एकैछिन यहाँ रोकिन्छु र आजको भिडियोको बिट यहीँ नै मार्छु। हेर्नुहोस्, यो सिद्धार्थ हाइवे हो।
देखाउँदा चाहिँ देखाउनु त नि हाम्रो नानी तपाईँहरू पत्र ल हाम्रो पत्रकार सर आउनुभयो हाम्रो पिपलडाँडा जिरोमा एकदम राम्रो उहाँहरूले नास्ता पानी गरेर हामीसित पनि एकदम सही एउटा इन्जोयहरू पनि दिनुभयो।
ए तपाईँको
उहाँहरू पत्रकारलाई हाम्रो नमस्ते गर्छौँ। ल यता हेर्नु हाम्रो व्यापारी सङ्घलाई
अलिअलि हालिदिइहाल्छु नि।
यो हाम्रो ठाउँ चाहिँ रामदी पिपल डाँडा ठाउँ हो, रम्बा 3 पर्छ।
रम्बा
ए
र यसमा चाहिँ
यो कालिगण्डकी करिडोर आइयो नि त अहिले होइन? ठ्याक्कै यहाँ आएर सकिएको यो।
काली होइन, यसको रुट त अगाडि छ, तर यहाँ
कहाँबाट अब फेरि कालिगण्डकी अब जाने रुट?
अब यहाँबाट जान त कालिगण्डकी कोरिडोर त यहाँबाट रामदी जानु पर्यो, यही पोखराको हाइवेमा मिसिएर।
हजुर,
त्यसपछि पोखरा रामदीको त्यो पक्की फलामे पुलबाट उता गयो, उता गएपछि तपाईँको रेडी रानीमहल, त्यसपछि तपाईँको चाइना बोर्डर मुक्तिनाथ भएर जान्छ,
रानीमहल
यो जे होस् गैँडाकोटबाट अब निस्क्यो भने चाहिँ मुक्तिनाथ पुगिन्छ करिडोर।
पुगिन्छ।
पुगिन्छ। यता चाहिँ अलिकति बाटो चाहिँ सफल भएको छैन। यो सफल भयो भने हामी मुक्तिनाथ जानलाई, चाइना बोर्डर जानलाई हामीलाई अति नजिक र धेरै सुविधा सजिलोसित गइन्छ।
लाग्दैन के हाम्रो समाजमा त्यो कमी छ क्या अहिलेसम्म।
कालिगण्डकी करिडोरको यात्रा गर्दा गर्दै यति बेला भने पिपलडाँडा आइपुगेको छु। खास गरी गैँडाकोटको कालीगण्डकी चोकदेखि यहाँसम्म आइपुग्दा 131.7 किलोमिटर दूरी रहेको छ र 131.7 किलोमिटर दूरी पार गरिसकेँ र तपाईँलाई यहाँको बोर्ड देखाइरहेको छु। यो चाहिँ पिपलडाँडा हो र अब भने यहाँबाट म भने
मलाई रामपुर घुमाएर जाउँ न।
रामदीतर्फ लाग्दैछु र कालिगण्डकी करिडोरको यात्रालाई फेरि पनि
रामपुर मैले देखेको छैन नि हजुर।
जोड्नेछु र अहिले भने यति बेला म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु।
अहिले गएर काम छैन भने गीत आउँछ, त्यो भयो भने सुनेर आउनु होला भनेर ए हो।
म पनि नाच्दिन्छु।